मा चाहिँ स्वागत गर्न चाहन्छु। आज फेरि एउटा चाहिँ हामीले लागु औषध नियन्त्रण कारबाही अन्तर्गत चाहिँ एउटा अपरेसन भएको थियो हिजो साँझ। त्यसबाट बरामद लागु औषधलाई तपाईँहरूको पछि देखाउनको लागि यो प्रेस मिट गरिएको हो र छोटो समयमा आइदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद। र यो चाहिँ हामीलाई एउटा विशेष सूचना प्राप्त भएको थियो, जसले गर्दा हिजो अन्दाजी 82/9/5 गते अन्दाजी 17:30 बजेको समयमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 22 जगन्नाथपुर घाट स्थित सडक खण्डमा यस कार्यालय तथा मातहत वडा प्रहरी कार्यालयको श्रीपुर पर्साबाट खटेको संयुक्त प्रहरी टोलीले सवारी साधनहरूको चेक जाँच गर्ने क्रममा मकवानपुरबाटै वीरगञ्जतर्फ आउँदै गरेको ना 3 क 5093 नम्बरको ट्रकलाई रोकी कानुनी रूपपूर्वक जाँच गर्दा उक्त ट्रकको क्याबिनमाथि फल्स बटन अगाडिपट्टिको त्यो ड्राइभर सिटको माथिपट्टिको फल्स क्याबिनको फल्स बटन बनाई लुकाई छेपाई राखिएको लागु औषध चरेस जस्तो देखिने 240 केजी फेला परेको र ट्रक चालक र उक्त ट्रकमा सवार दुईजना ट्रक चालकसहित नामकरण बटन व्यक्तिलाई चाहिँ बरामद लागु औषध सहित नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको हो। त्यसमा पक्राउ परेका दुईजनाहरूमा मकवानपुर थाहा महानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 19को सरोज मोक्तान र जिल्ला मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 21को नवराज लोक र पक्राउ परेको लागु औषध चरेस जस्तो देखिने सामानको बजार मूल्य अन्दाजी 76,80,000 बराबरको रहेको छ।